हाई हेलो एभ्रिवान, सेवा नमस्ते, फेरि पनि स्वागत छ मिस्टर नाति एन्ड मस्ता ब्लगमा। अनि अहिले चाहिँ म यहाँ सुम्निमा छेमाहरूको घरमा छु अनि यहाँबाट भिडियो स्टार्ट गर्दैछु। अनि हामी चाहिँ अहिले उँभो जाँदैछौँ सुम्निमा छेमा अनि माथितिर जङ्गल हेर्नु जानुहुने अरे दाउरा काट्नुको लागि। अनि हेर्नुमाहरू पनि थुप्रै छौँ। अनि हामी चाहिँ उँभो जाँदैछौँ। अनि आजको भिडियो फेरि के कस्तो हुन्छ हेर्दै गर्नुहोला। बिन्ता पनि जाने, सबैजना जाने होला।
नचलाउ न, यहाँ म लु गरिदिन्छु, छोरा त छोरा लु गरिदिन्छु ल।
अब हामी चाहिँ जानु लाग्यौँ।
खै यहाँ ढाल्नु
पर एन लाउ न एनमा के हो है नि आफ्नो फुला यस्तो भएछ यता चाहिँ।
पर भन्नाले
भरेर रोप्छु बेलुका।
उमार पानी भिजाइराख्नु न, सबै अब जाने हो हाम्रो घरतिर।
कहाँ हो? खै
लु जाउँ हिँड्नु, लु लु सानो आयो मेरो बगल हाम्रो गोठतिर होला।
कता जाने माथि? गोठ भन्नाले माथि
मेरो गोठ के औ
गोबर चाहिँ त्यता छ को
गोबर म दिपर होला नि। लु आऊ बुया।
हामी कता जाने?
ठुलो पाइप छैन,
उही छैन, यो यत्रै चाहिँ छ।
योभन्दा अलिकति ठुलो,
कहाँ कहाँ छ भन्दै थियो उमेशले उता पर थुम्कीमा
अलिकति काटेर लिएर जोड्नु
के भएछ नि।
काटिदिए।
चाहिँ यहाँ छेमाको घरबाट जाँदैछौँ। त्यतातिर यतातिर पनि होला हौ।
के अरे सानो लुबे भनेको कहाँ तल? अनि आलु लिएर आएको नि त्यत्रो हामीले तल गएर
अनि पर मान्छे त काकीलाई पनि उठा मन पराउँदैन, परै भाग्छ।
खुसी भएर के त्यो हुन्छ नि,
1 3
पैसा चाहिँ अघि नै सकिरहेको। आमामा ओ मतलब सतुवा त कति धेरै कति ठुल्ठुलो के। अँ राम्रो न राम्रो होइन। अरू कहाँ पुगिसक्नु भयो अहिले म? ल हो
के हुँदैछ आमा छोरी?
ठग्छ गई। हिँड लु, हिँड हिँड, पर सबैजना गइसक्नु भयो। तिमी चाहिँ
कतिवटा लाने
मोटी होला। ए हात नि भएको छैन नि साँच्ची। लु हिँड है, अहिले पानी पर्छ है गटटा। केटाकेटी पनि साथीहरू हामी चाहिँ यहाँ देमाहरूको देवाहरू गरेर पसल गर्नु चाहिँ ए माकुरी है हिँडे जाऊ। हामी चाहिँ आएर किनमेल पनि गरिसक्यौँ। अब हिँड्नुहोस् न, जाऊ बुया
चाउचाउ केमा लानुभयो?
झोलामा
अनि हामीसँग तिनवटा छ, उसँग नि छ दुईटा।
हिँड्नुहोस् न यता जाउँ ल। अब बुया जाऊ
को कोसँग तिनवटा छ हौ?
हामीसँग
यता हो। अघि खाएको जुस त्यहाँ खानु हुँदैन, मुख कुहिन्छ।
मसँग दुईवटा मात्रै छ त।
आऊ
हो हो त्यहाँ
जानै मन गर्दैन, कस्तो खालको केटी हो यो।
ल यिनी छैन
अब है
मेरो यहाँ पैसा
मैले यहाँ मात्रै चलाएको मात्रै हो। लु त्यतिकै छोड्यो। हामी चाहिँ अब हिँड्यौँ। लड्छ बुन्नु, लड्छ है, बुन्नु लड्छ है।
भोलि अनि खोइ कहाँ कहाँ भन्दै भन्दै हुन।
लु हेर्नुमा बुन्नु, तिम्रो त पालो आयो त, बोकेर हिँड लु। केटाकेटी चाहिँ यता अघि नै आएर पनि खेल्दैछ। ओ केटाकेटी कति चकचक हो,
ए ल ल है केटाकेटी हो। कता गयो
म चढौँ, हट न।
तपाईँले पत्याउँदैन।
हट न।
यताबाट जानुपर्छ हौ, यता अप्ठ्यारो होला हौ।
म छिटो छु क्या, म छिटो छु।
लु होइन है, ल आऊ है लु केटा हिँड्नु हिँड्नु।
लु पानीमा म त छोरा छोरीले पनि खिचिहाल्छ।
पारिदियो सबैले।
लु निकालेर मधेस लानु
म त छैन, धरान, ए धरान भन्दो रहेछ।
काठमाडौँ। औ म ओ यहाँ नास्ता
दाजुलाई दिउँ न। नि
खै अहिले लगेर चिनी खाऊ है।
लु खाजा
तपाईँलाई दिन्छु म अलिक धेरै।
यो चाहिँ हाम्रो अर्ग्यानिक इस्कुसको जरा।
हिँड न हौ।
लु जाओस्।
के गर्दा?
रोड बनाएको बेलामा
आयो है गलेर मऱ्यो।
मेरो कट्टु भित्र बाटो
लु हिँड हिँड। हिँड, म यो बगामा बुन्नु सक्छु।
हुन्छ।
आऊ
रिया अनि दाम हो के दाम रिया पुग्नु है यहाँ। फुफूले आज
रिया भन्दैछ त। साथीहरू हामी चाहिँ बाखोरामा आइपुग्यौँ। छिटो हिँड छिटो।
उसको बुढालाई सम्झिँदै खाँदैछ के भन्छौ?
चिसेको।
ललिपप खाने खै हजारको नोट हाल्नु पनि हजारको नोटहरू
जालको नोट। ओइ हिजोबाट त यति बेला त पानी पऱ्यो।
टिफिन बक्स हामीले त
हामी चाहिँ यहाँ बोजूहरू जौलेमा बोजूको गोठतिर जाँदैछौँ, त्यहाँबाट उता जान्छौँ। हाम्रो ग्याङहरू चाहिँ थुप्रै छौँ। आज हाम्रो एउटा नयाँ ग्याङ पनि थपेको रहेछ।
रिया
हेर्नुहोस् न, मैले बाँधेको छु यहाँ।
सुरुको त तपाईँहरूको ग्याङमा छिरेको त हामी सानो र म हो। यस्तो डोरी त के काठमाडौँमा
उकालोमा गलियो।
के अरे हेर्नुहोस् न चाहिँ
बच्चु न भोगिदिनु नि।
मैले भर्खर बाँध्नु हुँदैछ त, भाउजूले कराउँदैछ त।
गाईहरू। यो चाहिँ बाछा छ, कस्तो चिटिक्कको बाछा।
ए फाफु फाफु भोरी होइन बिने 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 ओइ बिने
आज चाहिँ ओ हिजोतिर त यतिखेर त पानी पर्दै थियो है।
कहाँ बोक्ने होला? बिन्ताले नि बोक्छ नि।
अनि घर पुऱ्याउँदा तिमीहरूले त अनि यो भरे कार्टुन मात्रै हुन्छ होला त।
बिन्ताले नि बोक्छ नि, मैले मात्र बोक्ने होइन नि।
कस्तो नानी झर्न आँट्यो के हो?
खोइदिनु न।
देखिहाल्नु भएछ लुकाएको त।
ए मेरो त खोजेर खान्छ के, मैले भर्खर खोजेको।
जाउँ, कति चक्लेट मन परेको नि केटाकेटीले। म बोजूहरूको यहाँ गाईको गोठ उता गाउँ देख्दैछ फेरि हाम्रो गाउँघरहरू। यता हिँड्दैछन् हाम्रो केटाकेटीहरू। के त छ्या फोर्जीलाई चाहिँ त्यत्रो डर।
होइन, यहाँ माथि छ अलिकति सामान पो राखेर आउनु ल।
अनि
लिन
बुवाहरूको घरमा पनि जाऊँ न हौ।
ल लिनु।
हिँड्नु बिन्तारमा जाँदै गरौँ।
हाम्रो मोटे भाइ यहाँ हिँड्नु सक्दै छैन। हाम्रो मोटे मोटे काका पो त मेरो त।
तलदेखि हेर, अहिले यहाँ कति छ अरे?
केटाकेटी त्यस्तै हो।
भन्नु नपाएको जस्तो पैसा बोकिरहेको छ बिचमा फेरि, ए हातमा बिस।
कसले दिएको पैसा चाहिँ
मैले तिनीहरू सबै खाऊ भनेर भाउजूहरूको घरमा आइपुग्यौँ।
दिन्छ?
के गर्नुहुँदैछ भाउजू?
खाजा बनाउनु भयो होला।
को बनाउँदैछ भाउजूले?
घरपेटी छ खाना खाना आयो। ओइ माछा पोखरी जाऊँ न।
हामी चाहिँ बोजूहरूको गोठ आइपुग्न लाग्यौँ। काल खोज्नु त होइन होला हौ।
कहाँ खोल्नु मरेको होला हौ।
यो
पखाले पो दिनु भनेको त निस्की बोकौ।
होस्
यति कहाँ बोक्छ अहिले? कस्तो निस्किदिनु?
र
बोजू भन्ने पठाउँछु, बोजू भन्नेले चाहिँ देमा भन्ने पठाउँछु।
जान्दैछ हजुर तपाईँ।
अस्ति हाम्रो युनिट चाहिँ यहाँ झरेछ के सिस्टमा थिएन।
कहाँ पुगेको?
मामा
तपाईँलाई ल्याइदिनु गएको नि तल।
को चाहिँ
हो
कुखुरा खोल बोजूको गोठहरू
बिहानी भनेपछि तान्ने।
जाउँ है अब
कहाँ
कता
जङ्गलतिर।
जाउँ न लु भाउजू, जङ्गल जाने हो भाउजू?
खाँचेर पनि कस्तो भोक लागेर बोजू।
नलाग्नु भएको
ऐ के लिएर आयो त्यसले?
पोथी दिनु होला उ त
कुन सेतो
यहाँ त त्यो छैन अर्को
कालो
कता गयो? यहाँ देख्नु यत्रो फेरि सानो छ त फेरि।
होइन, यस्तो यस्तो हो सबै
1 किलो पनि छैन यो।
छैन। 1 किलो बाद भएपछि
उतै सेतो दिनु न त।
ओफ साथीहरू, हामी चाहिँ बोजूहरूको गोठमा आएर बस्दैछौँ। गर्मी लागेर बल्ल बल्ल आइपुग्यौँ। यहाँ छ्यामाहरू चाहिँ कुखुराहरू हेर्नुहुँदैछ। पर हाम्रो गोठ
11वटा कुखुरा।
किन ल्याएको यत्रो?
दाजुलाई पठाइदिएको हौ।
देखिगयो त ल, देखिसक्यो बोजूले। त्यही उसले बोकेर लगेको त, उता लुकाएर राखेको त। ए तपाईँको ना
के रहेछ एक झोला उसले रियाले उसिनी खाउँ।
आलु हो त त
तपाईँलाई मेरो 60 रुपियाँ केजी परेको छ त।
उसिन खाऊ है।
के खाने?
लु ल्याउनु न, खाजा पाउनु लगाएन अघि हामीले।
के को खाजा पकाउनुको?
अब मिठो अँ हौ, एक ठाउँ दिनु के।
सबै
बहिनी
हामी चाहिँ यहाँ बस्दैछौँ। बोजूले चाहिँ दही दिनुहुँदैछ केटाकेटीलाई।
मैले खाइसकेँ।
लु खाऊ।
खाने सबैले एउटामा।
अँ एकै ठाउँमा दिनु।
मलाई उता सानो भएको दिनु, थोरै भएको
भाइ भाइ खानु यहाँ
यता चाहिँ फेरि छोड्दैछ, बजाउँछु तँलाई म।
पखाले पखाले
हाम्रो भाइ बहिनीहरू चाहिँ खाँदैछ
अनि पखाले भन्नुहुन्छ अनि के हो यो त?
पखाले चल्छ भने कस्तो हाँस्छ।
पखाले खाने भन्नुहुन्छ अनि कस्तो पखाले भने त।
पखाले।
मात्रै आउँछ नि रातिको सबै सबै आएछ के छुट्टा खाऊ है।
हुन्छ।
देख्नुभयो भाउजूले मलाई कति माया गर्नुहुन्छ। मलाई भनेर राखिदिनु भएको अरे।
अँ नखाने है बहिनी अब।
म रुनु के हाँस्ने यति बेला नि।
यता भएर सानो सानो खतरा आएछ।
बहिनी मात्रै आउँछ अरे साँच्ची उसलाई दिएँ के बिरालोलाई।
ए बिरालोले
बिरालो माटोमा सुत्दै थियो, तर्सी गयो मगाएको त यहाँ माथि।
नातिनी चाहिँ भेटेर भने पनातिनी
म त अह नखाने बोजू।
पिस्ताउँछु।
यहाँ हाम्रो सबैजना चाहिँ यहाँ खानुहुँदैछ ढिँडो सानो एक गाँठो
ए कहाँ कस्तो
ढिलो प्रेमी हो हामी चाहिँ।
चाहिँ।
ढिँडो चाखाङ
मिठो रहेछ, दही मिठो रहेछ नि त।
अब हामी चाहिँ जाँदैछौँ साथीहरू। चप्पल हेर्न न त्यसको।
नलाउनु हुन्छ
नि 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 हामी चाहिँ जाँदैछौँ। पर केटाकेटी खेल्दैछन्।
अझै छाता को कसले ल्याएको थियो माथितिर?
किन
यो छाता साथै छ
म त लगिनँ छातामा।
म त लगेँ, मेरो त उनै छ, कालो छ, तर म ओढिनँ त। छाता लगेँ ओर।
ए
अब हामी चाहिँ आउनु पर्छ तपाईँको त्यो पछि।
यो त गरम पो छ त।
ए साँच्चै आलु राख, एक दुईजना राख्नु भने दुईजना खाने भनेको त।
होस् भरे
अहिले ल्याउनु लु पर।
अँ परपर ल्याउनु त एक दुईजना दिनु नि, बोजूले बोक्नु हुने अरे।
ल्याउनु म बोक्छु यहाँ राखेर हेलो भने
दिएको हौ र
भाउजूलाई फोन गर्छु है।
आउ अँ आउनु भन्नु नि, चटपटे बनाइ खानुपर्छ। हामी चाहिँ जाँदैछौँ। होइन के सुन खोजेको हो? लै लै
आज राति गम्छा भोलि चलेन हेर्नु त।
अँ कति ठुलो ऊ हेर्नु, सुन खोजेको अरे हाम्रो केटाकेटीहरू चाहिँ यता सुन भेटाएर हामीलाई पनि एक तला दिउँ है।
यहाँ पार गराउँछु।
ढेलु भए गराउनु मात्रै ढेलु भए ठुलो हो।
पर आउँछ ऊ।
सर्पवाला आउँछ है सर्प।
आऊ भन्छ यहाँ खेल्नु हुँदैन अहिले।
त्यही भएर त खान्छु त।
त्यही भएर खान्छ अब।
हामी नेपाली चाहिँ ऊ नि खानु नजान्ने जे पनि
तरकारी पकायो भने
जङ्गल जङ्गल ए पसल पसलको खानु खोज्ने कि हामी नेपाली चाहिँ।
पल्लोमा छ ल यो पल्लोमा
पल्लो त्यो
एक छाता हान्नु पर्दैन।
म नि खानु पऱ्यो एक दिन चाहिँ।
यस्तो कि यस्तो
ए साथी ओइ छ्यामा तपाईँ जाँदा म पैसा पठाइदिन्छु कि मलाई पठाइदिनु ल।
भेन्डी
अँ चनासँग खानु लास्टै मलाई चाहिँ मनपर्छ।
ए चिप्लो हुन्छ यो त नि, यो चिप्लो हुन्छ।
केटाकेटी कहाँ पुगेको हामी चाहिँ निङ्ग्रो हेर्दै ठिक्क।
अहिले हामीले टिपेको त त्यति चिप्लो हुँदैन जस्तो लाग्यो। होइन लगाएको त
ए
निम्लाको अनि बेसर लाउँदा सबै तर्केछ हाम्रो नचिनेको।
हाम्रो मम्मीहरूले पहिला सुँगुरले चिया भएर दिनु हुँदैन मर्छ भन्नुहुन्थ्यो कि, डराउँदै दिइराखेको थियो त्यो हाम्रो युनिसमाले।
के खालको गर्नु पठाइदियो अगाडि
के पर्छ?
हाम्रो केटाकेटी चाहिँ आमा
लेख्नु मुस्किल छ लेखका हामी केटाकेटी कुहिरोभित्र स्कुल छ, चाउरीलाई चराउँदै दिन बित्छ, पढ्नुलाई लेख्नु मुस्किल
के गरे गरे नि राम राम।
यता हेर्दै
छ।
सबै हुर्किगएको छौ है, हुर्किगएको छौ।
गर्ने
हाम्रो छ्यामाले चाहिँ निगुरो टिप्नु हुँदैछ, निगुरे।
तरकारी
आज हाम्रो छ्यामाले मजाले खानुभयो निगुरे।
तपाईँ नखाने र?
त्यो भएर खतम ढिलो भएर खोइ झ्याप झ्याप जान्छ क्या त्यत्तिकै।
के बिग्रेको छ अरे? खतम हुन्छ नि।
त्यही भएर त गाह्रो भएर नत्र यसो के खेलेको भिज चिसो लाग्छ।
हामी पानी खेलेको देख्न सक्नुहुन्छ।
युनिसमा नि ऊ जानु खोज्दैछ साथीहरू।
निङ्गुरे पो टिप्नु त आउँदा भनेको त
केटाकेटीहरू त नि
पानी नखेल है, कोरेर।
केटाकेटीहरू चाहिँ यतातिर खेल्दैछन्। माथि हुन्छ हाम्रो छ्यामै। अँ लोबिनी छ्यामा आउनुहोस् न। युनिसमा चाहिँ यहाँ हेर न झर्नु खोजेर आइरहन्। केटाकेटी चाहिँ खेलेर खेलेर बोजू चाहिँ त गइसक्नुभयो, छ्यामा चाहिँ त्यहाँ टिपेर आउँदैछ।
मुस्किल छ।
यहाँ हाम्रो छ्यामा चाहिँ लोभले त्यही भन्न सक्नु भएको छ, झोला मानिन्छ पर।
ल म
होइन यत्रो खाइसक्नुहुन्छ?
सकिहाल्छु नि।
अब है जाउँ है, म त हिँडेँ है। आउनु न छ्यामा। आज चाहिँ
चिसो लाग्छ
छिरा है लु है।
साराले भर्खर जाउँ। भाउजू नगरे जानु भन्दै जानु थियो।
फेर गएर कहाँ
मजा मजा आयो है।
हामी चाहिँ गोठ आइपुग्न लाग्यो साथीहरू। बोजू चाहिँ अघि नै जानुभएको अनि हो सबिना छ्यामा नि सुम्निमा छ्यामा नि गइसक्नुभयो।
ओइ मेसिन त तल पो छ घरमा पो,
किन
अनि घरमा छ अरे त मेसिन त।
को त यहीँ ससुराल आइदियो त कि घरमा छ? ए अस्ति ससुराल लगाएको होला मेसिन।
भोलि घरमा फोन गरिदिनु
के गर्ने तिमी?
मैले ढुङ्गा हेरेको नि।
हामी चाहिँ गोठ आइपुग्यौँ।
तिमीहरूको त्यसो भयो, बिन्ताको मात्रै त्यस्तो भएछ त।
यहाँ आइज भन्छु।
के भएको बिन्ताको?
खोला जाला
कसले ड्याङ्गन के हानिदियो कि क्या?
4 वर्ष
पानीमा खेल्नु त कहाँ जान्छु भन्छ हजुर चाहिँ?
4-5 पनि बेसी पनि बेसी गर्छ।
अहिले यति बनाए हेर्नुहोस् निङ्ग्रे आजको तरकारी।
लोबिनीको छ्यामा अर्को उमा पनि बोक्नु भएको छ एक झोला।
अर्को झोलामा छ तर अलिकति छ।
यो के यस्तो छ?
बुनु यता त्यो म त
मान्छे म त
के खालको मान्छे सिर्कुना